तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2080 फागुन महिनाको राशिफल के कस्तो रहेको छ? तुला राशि हुने महानुभावहरूलाई यो फागुन महिनामा के कस्तो क्षेत्रमा शुभ रहेको छ, के कस्तो क्षेत्रमा अशुभ रहेको छ, के गर्दाखेरिमा फाल्गुन महिनामा सफलता प्राप्त गर्न सकिन्छ, शिक्षा क्षेत्र, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार, व्यवसाय, कारोबार, जागिर, हरेक क्षेत्रको विषयमा चर्चा गर्छौँ। ती क्षेत्रहरू कस्तो रहेका छन्। अनि गएर अन्तिममा हामीहरूले भिडियोको अन्तिममा जानकारी गराउनेछौँ कि फागुन महिनाको कति गते तपाईहरूका लागि सबैभन्दा राम्रो दिन हो, कति गते सबैभन्दा नराम्रो दिन, कति गते मध्यम, कति गते चाहिँ अशुभ, यसको विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो पुरै नहेरिकन तपाईहरूले पुरा जानकारी लिन सक्नुहुन्न, बीचमा काटियो छोडियो भने त्यो अधुरो हुन्छ। यदि हजुरको घर परिवारको कसैको तुला राशि हो भने पनि हजुरहरूले भिडियोलाई सेयर गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ यो जानकारी गराउन नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूमा तुला राशि हुने महानुभावहरूका लागि फागुन महिनाको राशिफल कस्तो रहेको छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। तुला राशिको विषयमा हामीहरू चर्चा गर्नेछौँ। हामीहरूले यसभन्दा पहिला मेषदेखि कन्यासम्मका 6वटा राशिको विषयमा चर्चा गरिसकेका छौँ र बाँकी रहेका राशि पनि छिट्टै तपाईँहरूमाझ भिडियो आउनेछन्, हजुरहरूले हेर्न सक्नुहुनेछ। आफ्नो राशि हेर्नुभयो हेर्नु भएन, कुन राशि बाँकी छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त मैले एउटा जानकारी गराउन चाहेँ। हामीहरूले राशिका आधारमा, गोचरका आधारमा यो तयार गरेका हुन्छौँ, एउटा हिसाब गरेर तयार गरेका हुन्छौँ। तपाईँहरूसँग हामीले यसरी यो हिसाब गरेर यो तयार गरेर बोलिरहेका हुन्छौँ। तपाईँको कारणले यो गोचरका आधारमा छ र तथ्यगत छ, प्रमाणित छ। यो कुरा तपाईँहरूले भुल्नु हुँदैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले आफ्नो राशिफल सँगसँगै आफ्नो एकचोटि चिना टिप्पण कुण्डली हेराएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, त्यो पनि गर्नु राम्रो। यो मैले एउटा सल्लाह तपाईँहरूलाई प्रस्तुत गरेँ। अब कुरा गरौँ तुला राशि हुने महानुभावहरूका लागि यो फागुन महिना कस्तो रहेको छ त भन्दाखेरिमा सबैभन्दा पहिला ग्रहबाट तुला राशि तुला लग्नमा चन्द्रमाको ग्रह गोचर भने द्वादश भावमा केतु ग्रहको ग्रह गोचर रहनेछ। षष्ठम भाव आफ्नो राशि लग्नबाट छैटौँ स्थानमा राहु ग्रहको ग्रह गोचर, पञ्चम भावमा शनि ग्रह सूर्य ग्रहको ग्रह गोचर, चतुर्थ भावमा मङ्गल शुक्र बुध केही दिनसम्म र त्यसपछि पञ्चम भावमा जानेछ। यसरी यो नवग्रहहरूको ग्रह गोचर रहनेछ। तुला राशि तुला लग्न हुने महानुभावहरूका लागि यो फाल्गुन महिना, यो फागुन महिनामा मङ्गल ग्रह चतुर्थ भावमा गएर उच्च भएको छ, जसले एउटा रुचक नाम गरेको राजयोग पनि सिर्जना गरेको छ। यो राजयोग कस्तो त भन्दाखेरि सप्तम स्थान जाया पत्नी अथवा व्यापार यात्राको स्थानको मालिक तथा द्वितीय भाव धन बाणी कुटुम्बको स्थानको मालिक ग्रह गएर चतुर्थ भावमा बसेको छ। धनको मालिक ग्रह चतुर्थ भावमा बस्नु त यसले के भन्छ त भन्दाखेरि तुला राशि हुने महानुभावहरूका लागि यो फाल्गुन महिनामा तपाईँका धन आय आर्जनका स्रोतहरू बढ्छन्। अब तपाईँका कुटुम्बजनहरू बढ्छन्, घरमा नयाँ सदस्यको आगमन हुन्छ, नयाँ व्यक्तिहरूसँगको सम्बन्ध तपाईँको बढ्छ, सम्बन्धहरू तपाईँका अब नयाँ नयाँ स्थापित हुँदै जान्छन्। कहीँ कतै तपाईँको पैसाहरू फसेको छ, उठाउनु पर्नेछ भने त्यस्तो पैसा उठाउने प्रयत्न गर्नुभयो भने उठ्न सक्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। त्यति मात्र नभएर तुला राशि हुने महानुभावहरूका लागि तपाईँहरूको सम्बन्धमा आएका खटपटहरूलाई, जस्तै कोही आफ्नो घर परिवारभित्रका सम्बन्धहरू, कुटुम्ब बीचका सम्बन्धहरूमा केही कारणले खटपट आएको थियो, मनमा चिसो पसेको थियो भने अब तपाईँले सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुभयो भने त्यस्ता सम्बन्धहरू सुध्रिन्छन्, राम्रो हुन्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। र सप्तम भाव यात्राको कारक ग्रह आएर चतुर्थ भावमा उच्च भएर बसेको छ, जसले गर्दाखेरि तपाईँहरूको के छ त भन्दाखेरि चतुर्थ भाव आफैमा सुखको भाव हो, त्यसले गर्दाखेरि तपाईँको यात्रा सुखद रहनेछ। वैदेशिक यात्रासँग सम्बन्धित केही परेशानीमा हुनुहुन्थ्यो भने वैदेशिक यात्रामा अब तपाईँलाई सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ भने दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्, दाम्पत्य सम्बन्धमा मधुरता छाउँछ, आफ्नो पार्टनरबाट साथ सपोर्ट प्राप्त गर्न सकिन्छ।
पार्टनरको इच्छा मुताबिक काम गर्दाखेरिमा यसले अझ सम्बन्धलाई मजबुत गराएर लैजान्छ भन्ने योग तपाईहरुका लागि बनेको छ। व्यापार व्यावसायिक दृष्टिबाट हेर्दाखेरि अत्यन्तै राम्रो। नयाँ व्यापार सुरु गर्न, लगानी गर्न फाल्गुन महिना तपाईका लागि A1 रहनेछ। A1 अत्यन्तै राम्रो रहेको छ। व्यापार व्यवसाय गर्ने जनहरूको पनि आफ्नो कारोबार फस्ट्याउन सक्नुहुनेछ। दैनिक बन्द व्यापार, पेसा, नोकरी गर्ने जनहरूका लागि पनि राम्रो लाभ मिल्ने देखिन्छ। फाल्गुन महिनामा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग तपाईहरुका लागि बनेको छ। किनकि तपाईहरुको मंगल ग्रह चतुर्थ भावमा गएर रोचक नाम गरेको राजयोग बनाएको छ। यो राजयोग अत्यन्तै लाभदायी छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनको लाभ हुन सक्ने योग तपाईहरुका लागि बनेको छ। र विशेष गरेर इन्जिनियरिङको क्षेत्रमा रहने जनहरू, मेडिकल को क्षेत्रमा, हस्पिटालिटीको क्षेत्रमा रहने जनहरू, विद्युतसँग सम्बन्धित क्षेत्रमा काम गर्ने जनहरू सबैभन्दा बढी लाभान्वित हुने देखिन्छ। तपाईहरु सेना, प्रहरी, सुरक्षाको क्षेत्रमा जाने इच्छामा हुनुहुन्छ अथवा त्यो क्षेत्रमा कुनै पनि किसिमका परीक्षा, चुनाव, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सामान्य मेहनतले सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग हो भने तिनै क्षेत्रमा तपाईँ रहिरहनु भएको छ, पहिलादेखि जागिरमा हुनुहुन्छ भने सरुवा बढुवाको निमित्त पनि प्रयत्न गर्न सक्नुहुन्छ। बढुवाको योग तपाईहरुका लागि अझ विशेष बनेको छ। बढुवाका निमित्त अथवा सरुवाका निमित्त कुनै इक्जामहरू हुँदैछन् भने ज्योतिषी गुरुहरूको परामर्शले एउटा केही स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने अरू हुन सक्ने अशुभतालाई नाश गरेर तपाईहरु अगाडि जान्छ। यो कुरालाई तपाईहरुले बुझ्नुपर्छ। अर्को कुरा के छ त भन्दाखेरि जति पनि जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्ने जनहरू, रियल इस्टेटसँग सम्बन्धित कारोबार गर्ने जनहरू, ठेकदारहरू, यस्ता जनहरू चाहिँ अब यो फाल्गुन महिनामा भने धेरै हदसम्म उनीहरूले लाभ मिलेको महसुस गर्नेछन्। लामो समयदेखि घर जग्गा जमिन आफ्नो पर्सनल रूपमा एउटा ठेकदार भएर होइन कि एउटा व्यक्तिगत रूपमा पनि घर जग्गा जमिन बेच्छु भन्दाखेरि नजुटेको अवस्था त्यस्तो छ भने यो फाल्गुन महिनामा तपाईँको घर जग्गा जमिनको कारोबार गर्न सक्नुहुन्छ भन्ने यो तपाईँहरूका लागि बनिराखेको छ हैन। वैदेशिक व्यापार, वैदेशिक यात्रा, होटल टुरिज्ममा लगानी गर्छु भन्ने जनहरूका लागि पनि राम्रो योग बनिराखेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि तपाईँहरूको पञ्चम स्थानमा ज्ञान, बुद्धि, विवेक, पुत्र, सन्तान, प्रेम सम्बन्ध यस्तो सबै कुरा हेरिने स्थानमा गएर सूर्य ग्रह बसेको छ, शनि ग्रह स्वगृही भएर बसेको छ। सूर्य ग्रह शनिको घरमा गएर बस्नुलाई त्यति राम्रो मानिँदैन। एकातिरबाट हेर्दाखेरि यी जुन अलिकति शैक्षिक क्षेत्रमा सफलता मिल्छ कि भन्ने जस्तो देखिन्छ, तर शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूका लागि अलिकति डिस्टर्ब हुन सक्ने, त्यति उत्कृष्ट चाहिँ होइन, मध्यम किसिमको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो सम्बन्धलाई जोगाउन प्रयत्न गर्नुपर्छ भन्ने महिना हो। सम्बन्धमा खटपट रहन सक्छ भन्ने योग तपाईहरुका लागि बनिराखेको छ। अलिकति केही क्युरिसिटीहरू, केही शङ्का उत्पन्नहरू हुन सक्छ भन्ने योग तपाईहरुका लागि बनेको छ। भने सन्तानका निमित्त सबैभन्दा बढी दौडधुप गर्नुपर्ने महिनाको रूपमा पनि साबित हुन सक्छ। सन्तानले केही दुःख, क्लेश, कष्टहरू तपाईहरुलाई दिन सक्छन् भन्ने यहाँनिर देखिन्छ। भने षष्ठम भावमा राहु ग्रह गएर बसेको छ, जसले गर्दाखेरि प्रबल शत्रुहन्ता राजयोग बनेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सकिने योग हो। भने तपाईले ऋणलाई पनि केही हदसम्म कम गर्न सक्नुहुनेछ, बचतलाई बढाउन सक्नुहुनेछ र काममा तपाईले अचानक रूपमा लाभ मिल्न सक्छ। जस्तै चिट्ठा, लटरी जस्ता कुराहरू चाहिँ तपाईलाई यो फाल्गुन महिनामा अचानक रूपमा मिल्ने लाभ हुने योग बनेको छ। विदेशमै रहेर काम गर्ने जनहरूका लागि पनि लाभदायी अवस्था रहनेछ। भने जागिरमा कुनै पनि क्षेत्रमा सरकारी होस् अथवा चाहिँ प्राइभेट होस्, त्यो कुनै पनि क्षेत्रमा निजी जागिरमा रहेका जनहरूको पनि प्रमोसनको यहाँनिर बनिराखेको छ। समग्रमा हेर्नु पर्दाखेरि यो फाल्गुन महिना एक किसिमको राजयोग पनि भएको कारणले गर्दाखेरि राम्रो मानिन्छ। भने स्वास्थ्यका दृष्टिकोणबाट हेर्दाखेरि यो महिना तपाईहरुका लागि अनुकूल नै रहेको छ। पुराना केही समस्याहरूमा सुधार भएर जानेछ, मनमा शान्ति कान्ति छाउनेछ, हाँसो तपाईको अनुहारमा देख्न पाइनेछ, पराक्रम बढेर जानेछ। साझेदारीमा गरिएका व्यापार व्यवसाय लगानीले तपाईलाई लाभ दिनेछ। साझेदारीबाट लाभ हुन्छ, पार्टनरबाट लाभ हुन्छ। छोटो तथा लामो दूरीको यात्रा भइरहनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। नयाँ घर जग्गा जमिनको सुख साधनको भोग गर्न सकिने अथवा भौतिक विलासिताका लग्जरियस चिजहरूको भोग गर्न सक्ने महिना योग तपाईहरुका लागि रहेको छ। सन्तानबाट केही पीडा हुन सक्छ भन्ने देखिन्छ हैन। भने ऋण रोग शत्रुबाट पनि अलिकति मुक्ति मिलेको महसुस गर्न सक्नुहुन्छ। यात्रा तपाईको सहज रहन्छ। समग्रमा समय यही नै हो तपाईहरुको विषयमा मैले चर्चा गरेँ। अब कुरा गरौँ यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि यो फागुन महिनामा कति गते तपाईहरुका लागि सबैभन्दा राम्रो छ भन्ने विषयमा हामीहरूले सबैभन्दा पहिला चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि 1 गते, 2 गते, 3 गते, 3 गते, 4 गते सम्मको समय तपाईहरुका लागि राम्रो रहेको छ। 1, 2, 3, 4 तपाईहरुका लागि अत्यन्तै राम्रो रहेको छ भने 5 गते, 6 गते, 5 गते, 6 गते, 4 गते बेलुका 8 बजेदेखि 6 गते को पुरै दिन तपाईहरुका लागि अत्यन्तै अशुभ रहेको छ। यो अत्यन्तै हानिकारक, कष्टदायी तपाईहरुका लागि रहन सक्छ। यो समय अलिकति ख्याल गर्नुपर्छ, खर्च बढ्ने, चोटपटक लाग्न सक्ने समय तपाईहरुका लागि रहेको छ। अब त्यस पछाडि गएर तपाईहरुका लागि 7, 8, 9, 10, 11, 12 गते अत्यन्तै राम्रो छ, तपाईहरुका लागि यो समय राम्रो मानिन्छ भने 13 गते, 14 गते बिहानसम्मको समय, बिहान 7:15 सम्मको समय राम्रो छ। त्यस पछाडि गएर फेरि 14 गते बिहान 7:15बाट 17 गते, 16 गते बेलुका 6:45 जाँदासम्मको समय अलिकति खर्चिलो, अलिकति केही तनावयुक्त समय तपाईहरुका लागि रहन सक्छ। त्यस पछाडि गएर समय अत्यन्तै राम्रो छ। त्यस पछाडि गएर तपाईको 23 गतेसम्मको समय राम्रो छ। 24, 25 गते, 24, 25 गते अलिकति घरमा तनावहरू रहन सक्छ, केही समस्याहरूले तपाईहरुलाई सताउन सक्छ। घरायसी समस्याले गर्दाखेरि हरेक क्षेत्रमा केही डिस्टर्ब भएको महसुस गर्न सक्नुहुन्छ भन्ने योग हो। त्यस पछाडि गएर 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। सबैभन्दा नराम्रो दिन तपाईहरुका लागि विशेष गरेर यहाँनिर 4 गते बेलुका 8 बजेबाट 6 गतेसम्मको यो चाहिँ फागुन महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा तपाईहरुले लिनुपर्ने हुन्छ भने सबैभन्दा राम्रो दिनको रूपमा 12 गते, 13 गते तपाईहरुका लागि सबैभन्दा राम्रो, फागुन महिनाकै सबभन्दा राम्रो 12, 13 गते रहनेछ भने अर्को कुरा तपाईहरुका लागि 27, 29, 30, 27, 28, 29, 30 गते पनि तपाईहरुका लागि सबैभन्दा राम्रो रहनेछ। 1 गते, 2 गते पनि सबैभन्दा राम्रो रहनेछ। मित्रहरू, हामीले दैनिक काम कार्यको थालनी गर्दा अथवा केही नयाँ कामहरूको थालनी गर्दा, लगानी गर्दाखेरि, लामो दूरीको यात्रा गर्दाखेरि शुभ अशुभ दिनलाई विचार गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यो विचार गर्नुहोला। मैले हजुरहरूको फागुन महिनाको राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीहरूले यो हजुरको राशिको आधारमा, ग्रह गोचरको आधारमा तयार पारिएको गोचरीय राशिफल हो। आफ्नो विषयमा व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप भाइबर गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। पूजापाठ ग्रह शान्तिसँग सम्बन्धित केही लाभ लिन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरू कुनै तन्त्रबाधा त्यस्तो केही समस्यामा हुनुहुन्छ अथवा त्यससँग सम्बन्धित पितृदोष, कालसर्प योग इत्यादिको विषयमा चाहिँ तन्त्रबाधा, प्रेतबाधा यस्ता विषयमा पनि बुझ्न चाहनुहुन्छ भने हजुरहरूले परामर्श लिन सक्नुहुनेछ। हजुरहरू कुनै बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, अफिस आफूले चलाइरहनु भएको छ, होटल इत्यादिहरू भने त्यसको विषयमा वास्तु एकचोटि वास्तु देखाउन चाहनुहुन्छ भने पनि हजुरहरूले हामीलाई सम्पर्क गरेर वास्तु देखाउन सक्नुहुनेछ। यही जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन तथा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको बसाइबाट आफ्नै बिदा हुन्छु। हस्त नमस्कार, जयतु ज्योतिषम।